हेलो, welcome नयाँ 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 भ्लगमा।
Welcome हाम्रो
आज हाम्रो आज चाहिँ हाम्रो के हो, बजार जाने दिन हौ।
स्वागत छ भन्दै
बजार जाने दिन, बजार जाने दिन त होइन, तर हामी बजार जाने दिन पारेको। यो दुईटालाई के हो अरे, के हुने भयो अरे?
खुट्टा डढ्ने भयो यति हल्का कालो।
मैले यो टी सर्ट नाप्दै थिएँ, यो टी सर्ट धन्न लाएन। कपडा पनि छुट्टै छुट्टै किनेको, सेम परेछ के। आज हामी बजार जान लागेको होइन त।
मेरो यहाँ यो डढ्ने भयो भने न।
बजार किन जान लागेको भने आज चाहिँ यो दुइटालाई काम गर्ने कपडा चाहिएको छ अरे। चाहिन त मलाई पनि चाहिएको छ, पायो भने चाहियो मलाई चाहिँ, नपाए होइन।
कोरियाको बजार देखाउँछौँ हामी।
आज चाहिँ कोरियाको सस्तो बजार हो नि त।
एकदम सस्तो
जब सधैँ मार्टमा जान्थ्यौँ, अहिले चाहिँ बाहिर बजारमा के बजारमा राखेको पसलहरू हाम्रो नेपालको 190 बजार जस्तै हो, तर 190मा चाहिँ पाइन्न, तर त्यस्तै हो।
यहाँ चाहिँ 190।
यहाँ चाहिँ जे होस् 1000, नेपालको 1000 1500 चाहिँ पऱ्यो। सस्तो, तर त्यो भनेको चाहिँ सस्तो नै हो।
कोरियाको लागि एकदम
अनि हामी चाहिँ छप्री टी सर्ट लगाएर यो, तर होइन नि, यो मेरो कलर फरक हो। कसै कसै त छप्री कलर छ हौ, फेरि छप्री कलर।
बोलेन।
आजको वेदर कति राम्रो छ त, क्लिन छ आकाश, त्यहाँ घाम पनि। ओ बस त गयो ल्या, यस्तो हल्ली हल्ली आउने जाबहरूलाई बस दिमाग खराब गरायो। अब
हात हल्लाएर पनि गयो।
कहाँ त्यो ड्राइभरले हामीलाई दायाँ बायाँ हेर्दै हिँड्छ, कुद्दै आउन पर्ने थियो। अब 25 र 23मा किन आएको त नि त्यो?
तँले हामीलाई ढाँट्नु।
23मा हो होइन, आज छिटो आएको यिनीहरूलाई
25मा हो। रिपोर्ट गर्ने बेलामा
हो नि त। नहान त, हामी ट्याक्क टाइममै त आएको। साला अब ट्याक्सी फेरि चुना लाग्ने भयो, अर्को चुना लाग्ने भयो। फेरि अब ढिलो जाऊँ भने, अर्को बसमा जाऊँ भने बजार पनि छिटै छ, बन्द हुन्छ अरे। एलिनाले भन्दै थियो।
रिच किड त अलि होइन।
रिच किड होइन, रिच कामदार भनौँ न।
रिच काम त
होइन, अलि पैसा कसैसँग छैन, त्यही पनि बजार हिँडेको छ।
के गर्नु हिँडेको?
झन् मसँग छँदै छैन। अब गर्मी भइसक्यो, यस्तो गर्मी फेरि हामी यत्तिकै हिँडेको होइन। ए मेरो त हातले छेकिरहेको रहेछ। काम नभएर हिँडेको हो यो, अरू केही होइन, होइन।
यहाँ फल घर नभए यति बेला बारीमा हुने हो।
काम थियो हाम्रो चाहिँ, अनि काम भएन भनेर चाहिँ आज काम छैन बस भनी हाम्रो मत्तुईले, मैले राखिदिएको नाम हो मत्तुई। फेरि साउनीको छोरीको नाम मत्तुई, साउनीको नाम घोप्टी। त्यो उस गर्ने नाम न्वारन गर्दैन मै हो। ट्याक्सीलाई फोन गर न त्यो बुढोलाई।
कस्तो कराएको र नाम राखेको
यस्तो टोपी लगाएर आएको नि केही काम लागेन, सालै बसमा छोडेर गइहाल्यो हौ। यो दुईटा पो गरिब त, यो दुईटा।
अघि
म त धनी छु, यो सानो टोपी पनि छ, फ्यान पनि छ त म त मसँग त।
हो नि।
सम्झिजाङ
네, 빨리 오세요.
यसरी ट्याक्सी बोलाएर जानुपर्ने हुन्छ। भयो त, अब खर्च गर्न जानेछ र पनि खर्च।
खर्च मात्रै खर्च। कस्तो अलिकतिले नि।
अनि त्यसलाई कसले 2 मिनट अगाडि आइज भने कहिले त हामी 10-15 मिनट कुर्छौँ फेरि।
त्यही भएर नि।
यत्रो पैसा बोकेर आएको केही काम लागेन यो।
छ्याङ छ्याङ बजाउने।
छ्याङ छ्याङ बजाउँदै आएको केही काम लागेन। थोरै नेपाली 120 रुपियाँ छ यहाँ।
यहाँबाट कति छ अरे? 1000 1200।
1200, कोरियाको 1200। लगाइदेऊ त नानी। यस्तो यस्तो इम्प्लोइ पनि राख्छु म। घोप्टे बुढीको कामदार भनेको मेरो पनि अलिअलि हो कि, लगाइदिनै जान्दैन र पो त। अनि पैसा यही तिनवटा छैन, भिखारी यही तिनवटा हो। हामी तिनवटा, हामीलाई जान पर्यो बुसानको फादा समुद्र मिनी ट्रेन चढ्न हामीलाई जान परेको छ।
हेर्दै जानु परेछ।
सबै यो गाउँभरिको साथीहरूसँग पैसा छ, यो गाउँभरिका धनी हुन्, धनी।
हेर्नु त
त्यो घरका पनि धनी, त्यो घरका पनि धनी, ओ त बस चढेर जाने ठाउँको पनि धनी नै छन्।
सबैको घरमा
हामी तिनवटा हो गरिब, र पनि हामी जानु परेछ।
सबैको घरमा हाम्रो घर माइनसमा।
मा पनि अझै घुम्न जान परेछ, गर्मी मनाउन परेछ यिनलाई होइन।
हाटा छैन चौरी।
म अरू त होइन, म होइन।
यो पनि थियो नि टुक्का।
अरू त होइन कि यो गर्मीमा म यसरी कपाल छोडेर हिँड्न सक्नेलाई म छुट्टै सम्मान गर्छु है। किनभने म सक्दिनँ, म त गर्मीमा सक्दिनँ। कसो कसो लामो कपाल भाइरल छ र पनि पोको पारेर आएछ। यसरी बस छुटाएपछि ट्याक्सीमा जानुपर्ने हुन्छ। सधैँको यही बुढोको ट्याक्सी। म अगाडि, यो दुइटा पछाडि। नक्कल पारिहालेँ, टिकटक बनाइहालेँ। यो बुढो चाहिँ अब चस्मा लाएर हिँड्न थालेछ। फेरि यो बुढोले जति माया हामीलाई कसैले गर्दैन नि, होइन? खानेकुरा ल्याइदिने कि के के गर्ने। आकाश कति राम्रो देखेको छ। हाम्रो अब बजार आइपुग्न लाग्यो। दुइटाको छुट्टै मोज छ ट्याक्सीमा पनि। बाजेलाई भनौँ न, बाजे नेपाल घुम्न जाने भन्दैछ अब। यसरी झर्छ हिरोइनहरू ट्याक्सीबाट।
हिरोइनहरूको इन्ट्री भयो अब।
यो चाहिँ हाम्रो फेभरेट मार्ट हो है, तर हामी आज यता छिर्दैनौँ, यता जान्छौँ। धनी मान्छेहरूको पैसा।
म त यति धनी, यति मात्रै धनी म।
यता धनी, यता झन् धनी नै धनी। आमा।
धनीको कुरा नगर्नु।
ए, यस्तो पैसा देखाएको अरे।
उहाँलाई मैले चिनिनँ। उहाँलाई मैले चिनिनँ।
फाल्यो भने नि मतिर फाल्नु नि त। होइन, 50-50 हजार वनकोमा फाल्नु नि त, 10,000 वन मतिर। ल हिँड। कोरियामा मान्छेहरू यति धनी हुन्छ कि घरमा खानेकुरा छ कि छैन, गाडी चाहिँ सबको हुन्छ। तर खानेकुरा नि छ नै होला। यस्तो गाडी हुन्छ। अब यता चाहिँ सस्तो बजार अब स्टार्ट हुन लाग्यो। यता नि हुन्थ्यो पहिला त, कति, अहिले त छैन, कम छ। यता चाहिँ धेरै छ। अब हामी कोरियाको बजार डुलाउँछौँ। कति हाउस डुलाउनु होइन, कति स्ट्रबेरी बारी, स्ट्रबेरी बारी डुलाउनु। अनि यसरी म धनी मान्छे हो, यो सनफुङ्गीको लागि चाहिँ यसरी हावा खाँदै हिँडेछु। यो दुइटा गरिबहरू घाम खाँदै हिँड्दैछन्। काम गर्ने कपडाहरू चाहिँ यता यस्तो हुन्छ। हामी तिनजना हेर यहाँ लखर लखर तिनजना। अब यता चाहिँ पाउँछ कपडाहरू यस्तो। यिनीहरू चाहिँ सेकेन्ड ह्यान्ड हो, हेर्दा मात्रै राम्रो हो, यो सब सेकेन्ड ह्यान्ड हो फेरि है। सेकेन्ड ह्यान्ड कपडा हो। हामीले पुरा पुरा यहाँ त हेर न, हामीले कपडा लाउँछ र उहाँ हाम्रो देशमा चाहिँ के सबैले राम्रै कपडा फेरि फेरि भन्छ, हामी सेकेन्ड ह्यान्ड लाउँछौँ भन्ने कसले जान्छ र? यस्तो हुन्छ। यिनीहरूलाई हामी चाहिँ मोजा, काम गर्ने मोजा हो। यसलाई 500 हो, पाँच जोरलाई 500। यस्तो गाडी गाडीमा यिनीहरूलाई पसिना आयो अरे गर्मीको, ए, गर्मीमा यस्तो कपडा किन्छन्, तर यो सब सेकेन्ड ह्यान्डको 200-300को होइन, यस्तै भन्ने हो सबैले त नि होइन। महँगो होइन, महँगो महँगो लाग्यो भन्ने हुन्छ नि त, तर हामी महँगो लाउँदैनौँ नि त। हिँड्दा पनि हामी 200-300 होइन, 1000, 1000-1200को होइन। के किन्यो तिमीहरूले? एक पोका एक पोका। नानीको त साह्रो ठुलो छ, नानी आज साह्रो फाइदामा परेको छ। यस्तो हुन्छ है कोरियाको कपडा पसल चाहिँ यस्तो हुन्छ। यो चाहिँ हाम्रो सेकेन्ड ह्यान्ड पसल हो है। अरू चाहिँ के पसल हो थाहा भएन, त्यो चाहिँ हो कन्फर्म हामी होइन। यिनीहरू चाहिँ एक एक पोका बोकिहाले। नानीले त्यस्तो राम्रो राम्रो पाएको छ, यति राम्रो क्वालिटीको, यस्तो राम्रो राम्रो पाएको छ। ए, यो चाहिँ के माछा होला यो चाहिँ? ए, म त खाने थिइनँ यो माछा। अहिले ओइ भन्दै आउला। अब यो चाहिँ हामी अलि ढिलो भएछौँ, सब बजारहरू उठिसकेछ। अहिले कपडा पसलतिर हो भने यो चाहिँ के हो अरे, खानेकुराहरूको, माछा मासु, सागसब्जीको पसल हो यता चाहिँ। यो चाहिँ कोरियाको बजार हो। अनि यो दुइटाको पोका पोकी बोकेर मैले चाहिँ मोजा मात्रै किनेँ, हरायो भने नि यो मान्छेले तिर्छ मलाई 500। यहीँ पोहोर हामीले किनेको चप्पल, यही चप्पल किनेर लथेँ यो दुइटाले यहाँबाट। ऊ नयाँ डिजाइनको आएछ त योपालि यस्तो। आएछ। यहाँ पनि काम गर्ने कपडाहरू पाउँछ। यहाँ चाहिँ सेकेन्ड ह्यान्ड होइन, नयाँ हो। यहाँ चाहिँ यस्तो कपडाहरू हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ अलिक महँगो नि हुन्छ। ल जाउँ, पुग्यो होइन तिमीहरूलाई? ल हिँड। अब मेरो यो फेरि महँगो फ्यान फेरि अन गरिहाल्नुपर्छ अब हावा घामतिर लाग्न साथ। अझै कतै हुन्थ्यो यो बजार, अहिले त सब बन्द भइसकेछ।
खानेकुरा देखाइदिनु न।
कोरियनको अनुहार देखिन्छ नि त नि। यो चाहिँ स्ट्रिट फुड हो है। यता चाहिँ तरकारी छ। यस्तो बुढी आमाहरूले काम गर्छ यहाँ, कति माया लाग्छ। 100 वर्ष पुगेको बुढी आमाहरूले काम गर्छ यहाँ। ए देख्दा नि माया लागेर आउँछ। यसरी फलफुलहरू यसरी बेच्दैछ। कसै कसैले फलफुल किन्ने। म त यिनीहरूसित साथी आइदिएको जस्तो भयो, मैले केही पाइनँ।
के बस्छ?
तर ठिकै छ। खोइ स्याउ कहाँ छ र स्याउ? ए यता। ए 안녕하세요। 이거 10,000? त्यो किन? कुन यो स्याउ लभर है, मलाई चाहिँ मन पर्दैन। ए यो नि स्याउै हो कि के हो यो? नस्पति जस्तो दिएको है। दिन्छु तिमीहरूलाई सर्भिस भन्ला अहिले। यो त सुन्तला चाहिँ कति रहेछ? यो सिजनको सुन्तला कि अफ सिजनको? यो चाहिँ आरुको टाइप सब हो सब। नेपालको ए हाम्रो देशमा त दुई थरी मात्रै पाइन्छ, यहाँ यति धेरै आरु आरु हो। यो चाहिँ कति रुपियाँ होला? यो सोधो त। कति रुचाउँछ है कोरियनहरूले यो। थाइल्यान्ड, भियतनाम, कम्बोडियाले पनि मन पराउँछ, हामीले चाहिँ मन पराउँछ। कुन चाहिँ राम्रो छ? कस्तो गिलिक गिलिक भइसकेको, कस्तो पुन्टे। यसलाई नि ल यो देऊ त।
ल है, दिदीले पनि किन्दै हुनुहुन्छ है। मानोन निकाल्नु भयो है साथीहरू, मानोन। ए यो नेपाली 1000 रुपियाँको सुन्तला।
1000 रुपियाँको यति हो। क्या सस्तो, कति सस्तो।
क्या सस्तो।
हामी हल्लौरे पार्टीहरूको तिनवटाको छाया है यो चाहिँ। यस्तो बुढी आमाहरूले काम गरेर केही छैन। यता चाहिँ सधैँको बजार हो, यो त कहिले बन्द हुन्न। यो रोडको चाहिँ अहिलेलाई मात्रै हो। काट्ने कुराहरू चाहिँ यहाँ यता यति धेरै टाइप्स अफ के के काट्ने, कुकु काट्ने। बाइक आयो पछाडि। सेम हाँसुड्डीकै रहेछ यो बाइक पनि। कस्तो सेम सेम हो। कोरियनहरूले त अलिक डिजाइनको निकाल्न पनि जान्दैन। बाइक पनि छ, जसमा हेर नि एउटै। खै कहाँ औ खाने खाने भयो। यो चाहिँ एसियन मार्ट हो है, हाम्रो विदेशी सामान पाउने। हावा खान्छ नै पसलमा छिरेर।
गाह्रो छ।
यहाँ चाहिँ हाम्रो देशको दालदेखि लिएर चनादेखि लिएर सब पाउँछ। उता मार्टमा पनि पाउँछ, यहाँ नि पाउँछ।
मेथी, गुन्द्रुक
मेथी, गुन्द्रुक रे।
सब कुरा छ।
अरू चाहिँ विदेशी हो, चिनेन अनि त्यही भएर भन्न छोडिदिएको, नत्र आफ्नो देशको भइन्जेल त चिनाइरहेको थियो।
धनियाँ।
यसरी बदाम पनि छ, भ्याकुता पनि छ। यहाँ भ्याकुता पनि छ। यसमा यो चामल कति सस्तो होला? 1 किलोको 100-200 होला, 200-300 होला हो। यहाँ त 15,000 नै क्या, हाम्रो देशको 1500 अरे त नि यो चामल 1 किलो।
हाम्रो त नेपालमा
1 केजी हो, 1 केजीको कति पर्छ?
आउँछ होला।
1500मा अँ आउला। यसो रेड बुल पनि पाइन्छ। लिँदा हुँदा त नयाँ नयाँ ड्रिङ्क्सहरू बनाएर दिन्छु, लिँदा छैन, खाना नि पाएन।
मिस you लिँदा भनेर भिडियोबाट मिस you लिँदा।
मिस you लिँदा। कुन यो चाहिँ के हो? के हो र यो? के हो र यो? यो चाहिँ के हो?
चेरी होला।
जे पनि टिपेर चाहिँ खाइहाल्छ है। यो चाहिँ के होला फेरि?
मुलाको बडा जस्तो।
कोकोनटको पानी खानलाई, कोकोनटको पानी खान यसरी यसरी कुर्दै।
कसरी कुरेको रे? हजुरलाई देखाउनु न।
ल तिमी देखाइदेऊ।
साथीहरू, यसको पानी खानलाई यसरी बस्नु, पालो कुरेको पालो। हेर्नु न मान्छे कति खान नि त्यही गरेर।
पात बनाउने भए पादेर उडाइदिने।
गाह्रो छ।
गाह्रो कति हो, कति गाह्रो यहाँ।
हजुरहरू त राम्रो राम्रो देखिनु भएको छ।
कस्तो दिएछ?
राम्रो देखिनु भएको छ। हो कि? हजुर, मक्ख पऱ्यो पोज दिएर।
बसाइ बाढी पीडितको जस्तो छ।
ल त म नानी लाग्यो
ल। यतिको लागि होइन त हामी यत्रो लाइन बसेको। नेपाली 300 रुपियाँको खायो ल भन न। यतिको लागि यत्रो लाइन बसेको होइन। पुगो, खाएर डुलेर पुगो। अब मत्तुईको पैसाको मात्रै खान बाँकी छ होइन त। हामीलाई मत्तुईले खाएर आइज पैसा दिन्छु भनेको छ नि, हामी यिनीहरू खाना आएको अरू केही होइन। त्यो होइन, मत्तुईको 7000को खानालाई आफ्नो आफ्नो 10,000। ओ 2000को प्याज रे। हाम्रो किनमेल सकियो। ए अर्काको फोहोरमा यसरी राख्नु जान्छन्। गाडी आयो गाडी। त मलाई गर्नु भयो, म अन्साको स्याउ फिर्ता दिनु। यो चाहिँ यो पनि सस्तो बजारै हो हाम्रो। यहाँ चाहिँ जे खोजे नि पाइन्छ। त्यो सुन नुन पाइन्न मात्रै, अरू पाइन्छ। खै पछाडि फर्क्यौ त। कसै कसैको कपाल भाइरल भएर अब अन्साको पनि हुन्छ होला।
मेरो पनि यति भइदियो त हुन्थ्यो। अब कति अलिकति बढ्नु बाँकी रहेछ।
मेरो चाहिँ यो यत्रो नेपालबाट आउँदा त मेरो नि बढिसक्यो। आ तिमीहरूलाई मोजा किन्न आएको, ऐना देखेको नक्कल पारिहाल्यो। अघि म 10 चोटि बोलाउँदा नि नबोलेर ऐना हेर्ने मान्छे पारी पारी पसलको सिसा झन् यहाँ त अहिले ऐनै भेट्टा अनि के को हुने। ऊ हेर ऊ यस्तो नक्कल पार्छ ऐना देखेपछि। यस्तोसम्म छ ऐना यहाँ चाहिँ, ऐना जता पनि छ।
ऐनाको फाइदा लुटे।
मोजा चाहिँ हेर्नु पनि पहिला। ल मोजा हेर, यहाँ चाहिँ मोजा 100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ के उठाउने कुन हुने टिप न। मेरो मोजा किन्न आएको हामी यहाँ नि त। अरू त के होइन, यता हेर न, यहाँ 200मा नेपाली 200मा पाइन्छ कि यस्तो काइयो। मैले अस्ति 18,000 1800को, 1800 कि 1700को काइयो किनेर कोरेको पनि छैन, लट्टा नै फुट्दैन रहेछ त्यो काइयोले त।
ओलिभमा।
त्यही सर्लक्क परेको कपाल माथिबाट स्याप स्याप गर्न मात्रै रहेछ। मेरो किन बुद्धि फुट्यो त्यति बेला। त्यो कि जे देखि क्युट देख्ने हुने कि टिपिहाल्छु कि, त्यही नराम्रो बानी छ।
यहाँहरूलाई तर त्यो अलिक सफ्ट
हाम्रो गुन्टेलाई नेपाल कोरिया ल्याएर यहाँ छोडिदिन मन छ एकचोटि।
यहाँ छोडिदिउँ न। ए यो एरिया त्यो अनि दाइसो
के हेर्छ हेर्न न, जग हेर्न, जग हेर नि यहाँ कति क्युट।
ए कति राम्रो राम्रो रहेछ यो।
ओ पानी खानालाई त ठ्याक्क कति राम्रो रहेछ। ए यस्तो रहेछ, बन्द र खोल्ने पनि यसरी थिचेर खाने होला नि, यस्तो बन्द। हेर नि यहाँ कति राम्रो। तिमीहरूलाई घरमा पानी खान चाहियो भने ल हो, भित्र त कस्तो राम्रो हुन्छ, यसरी थिच्ने खाने गर्ने। मेरो छ नभएको मैले किन्थेँ, त्यो मेरो छ,
सानो रहेछ नि त
मिल्छ भयो खानु। हाम्रो गुन्टेले यही भयो, यो पनि टिप्थ्यो मलाई थाहा, यो पनि टिप्थ्यो।
यो सुती सुती खाने यो चाहिँ
यो पनि टिप्थ्यो हाम्रो गुन्टेले, यति राम्रो।
सबै।
यो त बच्चाहरूको लागि हो कि। हाम्रो मिकुलाई तिनजना, मेरो तिनवटा छ छोरीहरू त्यहाँ, यिनीहरूलाई यहाँ ल्याएर छोडिदिनुपर्छ।
अर्को नानी पनि नाम के अरे लियाना।
लियाना।
लियानाले छुटाउनु हुँदैन अहिले त भिडियो।
यता यस्तो यस्तो छ है गुन्टे, भिडियो हेर्छ गुन्टेले, मिकुले नि हेर्छ है। लियानाले त पनि हेर्दैन, लियाना त माम घर आउँदा मात्रै हेर्ने हो।
कति केजीको हो दिदी त्यो? 10 केजीको। एउटै हातले 10 केजी उचाल्नु कडा हो नि, कडा है कडा।
ठ्याक्कै 10 हो यो, 10।
10 12 12 4।
यता यहाँ हाम्रो बाबालाई यस्तो काम लाग्ने चिज त यता हुन्छ हाम्रो बाबालाई।
ल बाबा हेर्नु है, तपाईँ पनि भिडियो हेर्नु हुँदै होला।
होइन यो पनि यस्तै गर्ने होला।
यहाँ पछाडि दिदीलाई यहाँ प्रब्लम भएछ।
यस्तो हातवाला पनि छ यो। हाम्रो बाबालाई काम लाग्ने चिजहरू छ।
अरू केही?
चक्लेट देखाइदिउ त बच्चाहरूलाई चक्लेट।
ल हेर्नुहोस् गुन्टे,
मिकु डन ल हेर्नु होला,
मिकु, गुन्टु, हेर हेर र चित्त बुझाउ।
हेरेर चित्त बुझाउ, मात्रै खाने हो कोरियामा।
कोरिया।
फुलै फुल छ, फुलै फुल। यो चाहिँ कुकुरको सामान हो यिनीहरू चाहिँ, कुकुर बिरालोको। यता चाहिँ फुलै फुल, गमला, के के हो के के हो। के गर्छ अरे केमा, फिल्ममा?
यो घडी मुभीमा टिङ गर्छन् कि फेरि सुत्छन्।
तिमीहरू पनि लाने हो कि कामको दिन त्यस्तै गर्नलाई, कि बिदाको एक्सपिरियन्स लिनलाई बिदाको दिन?
डेमकोडै भन्ने त्यसलाई बच्चा।
बिदाको दिन बजाउँदै निभाउँदै सुत्दै गर्ने।
बबल्स बबल्स हेर्नुहोस्,
अब यो निकाल्न पाइन्न र मात्रै नभए निकालेर देखाइदिनु कि।
निकालेर फुलाएर
हाम्रो घरको केटकेटी कति खुसी हुन्थ्यो यो पाएर।
अँ।
कोरिया ल्याएर यही अरू ठाउँमा नडुलाए पनि यहीँको एक दिनको लागि ल्याउन पाउने ठाउँमा ल्याएर सिधै यहीँ डुलाएर, यहीँ खुलाएर, यहीँबाट घर पुऱ्याइदिन्थेँ।
यहीँ त यहाँ पनि छ सानो।
यो चाहिँ सानोवाला, यो
अँ, यो चाहिँ सानोवाला।
सानोवाला हो।
क्युट क्युट रहेछ।
कति ठुलो है त्यो त।
अँ।
ए, यो झन् हेर न, यो कस्तो राम्रो।
ओ, यो त झन् वाउ।
जादुवाला।
उइ, उडाइदेऊ मलाई, बिलाइदेऊ मलाई, उडाइदेऊ मलाई, उडाइदेऊ।
अमेरिका पुऱ्याइदेऊ मलाई।
अमेरिका पुऱ्याइदेऊ, अरू त कहीँ होइन।
उठाएर मलाई।
ए, यो चाहिँ यस्तो रहेछ, क्ले जस्तै रहेछ यो चाहिँ।
कहाँ पुऱ्याउने अरे? अँ।
अँ, क्ले नै चाहिँ होइन रहेछ यो चाहिँ, उसवाला के डिजाइन यस्तो बनाउनेहरू, आर्ट गर्ने।
केटाकेटीलाई।
छोरी हेर्दैछौ छोरी तिमी?
केटा दिदी गए जस्तो।
उयो पनि यस्तै बनाउने रहेछ। कति के हो पैसा यहाँ काटेर यस्तो काट्ने नि।
कहाँबाट पैसा हाल्ने? ए। आफै एटिएम, आफै के अरे ब्याङ्क के अरे।
अँ।
यो पनि छुत्रिके हो सोचिरह।
हो, क्युट है। मेरो त हातै हल्लिरह भने।
यो पनि हो। यो त क्युट छैन, यो त ठिकै हो, पैसा नदेखिनको लागि।
यो त नर्मल।
यो चाहिँ निकाल्न पैसा।
यो पनि बबल्स निस्किने रहेछ।
अँ, बबल्स निस्किने रहेछ। यो क्ले यसरी बोकेर जानु पर्यो होइन त। यसरी किन्न आएँ, खर्च गर्न आएको भने केही होइन। यो दिदीको 7,000को खाना सात सात सात, तिनजनाले 7-7 हजार उठाउने चक्करमा यहाँ आफ्नो 50,000 खर्च गर्न आएको, अरू केही होइन, होइन त। अनि किन चुराउनु लाग्न नि त्यति? बाढी पीडित यसरी बसेर सुन्तला खान लाग्छु। मेरो लौ न समाइदेऊ त सुन्तला। अब यो नि समाउ त, हात यसरी अड्क्यो अनि कसरी खानु? यो मान्छेले गर्दा हो गइसक्थ्यो हामी अहिलेसम्म है। अम्लो पो रहेछ है। मैले पनि पाकै खाएको, एउटा मात्रै ल्याउनु, किन धेरै ल्याएको? पाखा त्यो तिमीले मलाई धेरै दियो भने मैले पनि धेरै दिन्छु भनेर सोचेँ, म त एउटै दिन्छु। भूकम्प पीडित ठ्याक्कै, बाढी पीडित ठ्याक्कै,
अट्किन भनेर।
म त के पीडित हुन्छ, अर्को के पीडित हुन्छ।
त्यसपछि
हाम्रो मिक्स होला प्लस।
ए अँ, यो चाहिँ कोक जुस पाउने ठाउँ। म चाहिँ जुस किन्न भनेर आएको, त्यो पनि एलोभेरा जुस। यो गर्मीमा म चाहिँ एलोभेरा जुसको फ्यान भइसकेँ, अरू होइन। एउटा बोकिसकेँ, किनभने अलि दिनपछि फेरि रासन किन्न त आउनै पर्छ महिना मरेपछि। तर अहिलेलाई एउटा। अरू त यता यता के के छ, के के। दुईजना भिडियो गराउन गयो, अब भिडियो गराउन पाएपछि तिनीहरू छिटै आउँदैनन्। म चाहिँ यहाँ बन्दा किन्न आएको। बन्दा चाहिँ कत्रो ठुलो हो यो, 3580 भनेको नेपालको 350, 350मा ठुलै हो। कोरियामा चामल यति महँगो हुन्छ। यो 10 किलोकोलाई नेपाली 3000, यो जुन लगभग 4000, ठ्याक्कै 60,000, यो 6000 20 किलोलाई। यत्रो महँगो। एउटा बन्दा किनेर आएँ मैले। पिकनिक नजाने भनेको र पिकनिक नजाने भनेको पिकनिक जाने ग्रुप मात्रै भेटिन्छ बाटोमा। म कहाँ जाउँ होला, प्याठा आएछु एक्लै। सबै पिकनिक जाने ग्रुप मात्रै भेटेँ मैले। मलाई यहाँ एलिना र सुमीले यहाँको मोमो मिठो थियो भन्थ्यो, सकेसके अब फोटो हेर्न पनि भयो। यस्तो यति नक्कल छ यो दुइटाको, यति नक्कल, यतिको नक्कल चाहिँ पार्नुपर्छ भिडियो बनाएर। तिमीहरूलाई पिकनिक जाने मात्रै भेटेर
नचिनेको भए।
मलाई चिन्दैनन् रे, मलाई चिन्दैनन्। यस्ता त भिडियो बनाएको 5 मिनटमा यिनीहरूले मलाई चिन्दैनन्। ए छुटेको 5 मिनटमा। यता यता लागियो खानाको लागि। यता पोका पुन्टुरो बोकेर पनि, यसरी पोको पुन्टुरो बोकेर बाढी पीडित भूकम्प पीडितहरू हामी। यता ए अगाडि हेर त, अगाडिबाट हेर त। के भन्छ अरे, सुहाउन त होइन, सुहाउन त गुचीको ब्याग अनि के के को ब्याग हो कि अरू ब्रान्ड पनि भन्न नि आउँदैन होइन। त्यो सुहाएर बोकेर हिँड्न सुहाउँछ कि तिमीहरूको हातमा, तर के गर्छ दुर्भाग्यवश कोरियामा आएर पोका बोक्नु परेको छ। बोरा कहिले कहिले पोका बोक्न परेको छ। ल ल ल, आन्छु ल रे, ल आऊ न छिटो आऊ, छिटो तिमी आऊ ल। यसरी हिँड्ने ल, कालो झोला बोकेर। यत्तिको नक्कल चाहिँ पार्नु पर्ने हुन्छ। अझ हामी खाने ठाउँ पनि थाहा छैन। एकचोटि चाहिँ अहिलेको ड्राइभर बाजेसँग गएको खाएको हो। अब कहाँ हो कहाँ हो थाहा छैन तर उयो त यो होइन नजिकै हो, उ त्यो त उयो त्यही हो, यो अपार्टमेन्टहरूको यता अगाडि हो कि। अनि त्यो ड्राइभर दाइले लगेर खुलाएको हो, त्यतै खोज्न जाने हो। दिदीहरूले चाहिँ पहिला हाम्रो साउहरूले चाहिँ उता लान्थ्यो लान्थ्यो, अहिले चाहिँ गएर खाएर आइज, बिल लिएर आइज, पैसा म दिन्छु तिमीहरूलाई भनेर भनौँ। त्यही भएर यसरी खानेकुरा चाहिँ खाना चाहिँ फेरि छोड्नु हुन्न, पैसा दियो दियोस्, ऊ आफैले लग्यो लगोस्, जसो गरोस् गरोस्, खाना चाहिँ छोड्ने होइन, खाने हो, साउको पाइन्जेल त खाने होइन। होइन हेर नानी, होइन हेर। अघि म यसरी हामी यसरी रोड रोड हिँडेको, अनि म चाहिँ नानी यता मलाई हेर त भनेर भन्छु, उता पारीको पसलको ऐना हेर्दै हिँडिरहेको रहेछ यो मान्छे त। यसरी तानेर पो तानेर हातमा पाखुरामा तानेर ल्याएको मैले, यहाँ यता हेर न भनेर। उता ऐना पो हेरिरहेको रहेछ यसरी। तर कोरियनहरू चाहिँ जाडोमा आइसक्रिम खान्छन्, गर्मीमा तातो तातो कुखुराको झोल खान्छन्। यही हो जस्तो लाग्छ। हो हो, यहीँ हो जस्तो लाग्छ, यहीँ हो, धेरै टाढा होइन, किनभने हामी त अगाडि होइन
ऊ त्यहाँ पर होला।
हो र।
ऊ त्यो
त्यो पर त गाडी राखेर आएको हो, हो परबाट गाडी राखेर आएको हो क्या हामी।
होइन त, हो जस्तो लाग्यो मलाई।
ऊ त्यहाँ गाडी राखेर आएको, त्यो बुढोले ऊ त्यहाँ हो मेरो घर भनेको, ऊ त्यहाँ हो।
त्यताबाट आएको हामी।
अनि त्यहाँबाट यसरी बाटो क्रस गरेर आएको हो क्या हामी। घरि करियर त मेरो नि विश्वास गर न यार, म झापाली स्याङ्जाली होइन त, झापालीले विश्वास गर्दैन म यस्तो सोझो मान्छे। ए कुकुर बोलाएर तिमीहरूले कुकुरलाई कसरी बोलाउँछ रे के भन न। र जाने ठाउँ हो होइन त। जुत्ता खोजेर खान जानुपर्छ यसरी।
आएको नि मेरो मोबाइल के भएको होला?
तिमीहरू के खान आएको अरे?
हामी साङ्गे
कसको पैसाले? अहिले चाहिँ दिदीको पैसाले खान आएको। अहिले दिदीले तिरेन भने चाहिँ 60-60 हजार, तिनजनाले 60-60 हजार, नेपाली 6000को यसरी खाना आएको यिनीहरू। तिरेन भने आफै पर्ने हो होइन। गएर खा त भने नि आउँछ। यो चाहिँ खानेकुराभन्दा बढी साइड डिस आउँछ यहाँ चाहिँ। यसरी सबसे मन नपर्ने सस ठ्वास्सै गनाउँछ।
खतम।
गर त कस्तो थियो त,
कस्तो ट्यालेन्टेड पर्छ।
कस्तो रहेछ?
के साग भन्ने अब यसलाई?
के साग के खाइ?
जस्तो हो कि मिठो छ।
खाएको खाएको टेस्ट आउँछ
के खाएकै टेस्ट हो क्या? निगुरो हो कि?
निगुरे त होइन, यस्तो बास्ना आउँदैन खाउँ न।
कस्तो राम्रो आएको यहाँ त।
किम्ची अमिलो रहेछ।
अमिलो मिठो।
आएपछि हामी त भिडियो गर्न बिर्सेर खानेकुरा आएपछि त भोकको त। अझ खाएर धेरै भएर उकुस मुकुस्ती भएर पनि निस्किएको हो। अटस मटस त्यसै त कपडा टाइट भयो भने चाहिँ झनै टाइट भयो होला। म लुज लुज लाएर आउने त उस भइसक्यो नि। कहाँ हेर्ने, केही देखिएन मेरो त्यो। खाइयो पियो, तेरो बाउको के थियो भन्यो, यसरी डुल्या छ, पोका बोकेको छ होइन।
यो ब्याग यत्रो बोकेर आयो तर यसरी बोकिनु
अझै हिँड्न पनि सकेको छैन अझै हामी धेरै खाएर। अन्त म त यस्तो सहाराको जरुरतमा छ मलाई त, यस्तो सहारा।
यस्तो खम्बासम्म काटेको
मान्छेले कति साह्रो राम्री भनेको नि।
तिमी चाहिँ कन्साको कम छेउ र राम्रै छेउ त होइन त। तिमीहरू चाहिँ हिरोइनभन्दा कम छैन। अघि भिडियो बनाइहाल्यो, हालिहाल्यो, टिकटकमा पोस्ट भइहाल्यो। म यो यहाँ खाएपछि यो पोलको सहारा लाउनु पर्ने होइन। यो दुइटा त स्लिम ट्रिम ट्याक्कै शिरदेखि पाउसम्म मिलेको, अनुसार नजिक भयो कि अलि त।
अनि मेरो पेट
पेट यसो यसो गरेर हो नि त उभिने, यस्तो उभिँदा त पेट घटाएर। अँ अँ हो त्यस्तो। अँ एउटाको एक्सर्साइज हुँदैछ। अँ इन्टरनेसनल नेसनल पोज दिइहाल्यो। दिन बजार घुमियो, खाइयो, दिदीको पैसामा मोज गरियो, डुल्न चाहिँ
सिबुन खले अरे।
ल।
भनिदियो, के गर्नु त। यो बुढोलाई पनि 10 मिनट लाग्छ अरे, बजार डुलाइहाल्यौँ। त्यस्तो धेरै थिएन अहिले त बजार, गर्मीले नि होला छिटै बन्द गर्न नि लागिसकेको थियो। त्यही भएर त्यस्तो धेरै त डुलाउन पाएनौँ, त्यही पनि आज त बजार डुल्यौँ हामी।
शीत पनि लाग्छ अरे। दिनु मजाले।
अनि दिदीको पैसामा मोज गर्न आएको, आफ्नै पैसाको सत्यानाश भयो, त्यसमाथि भिखारी म झनै भिखारी भएँ। त्यो त धनीहरू हुन्, तर यिनीहरूको चाहिँ पैसा सकेको छैन। तर यिनीहरूको पोका पनि हेर, पोका पुन्टु पनि कति धेरै छ त। मेरो त बिचरा यो प्याज 2200को प्याज हो।
फोटो हो के?
अनि त्यो सुन्तला किने, यो दुइटा त मोज गरिहालेँ। अहिलेसम्म हाम्रो भिडियो हेरेर रमाइलो भयो नि नभए पनि हाम्रो भिडियो हेरिदिनु भयो। यो दुइटाको फेरि फोटोसुट भइहाल्यो, यसरी फोटोसुट भिडियो त चलेको चलै हो यो दुइटाको। अनि अहिलेसम्म हाम्रो भिडियो हेरेर राम्रो लाग्यो नि नराम्रो लाग्यो नि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
Bye
by बाई, अब
नभुल्नु होला है।
बाई, धेरै धेरै माया गरिदिनु होला।
अर्को भिडियोमा भेटौँला।
अर्को भिडियोमा अब छिट्टै भेटौँला।